ओम श्री गणेशाय नमः। ओम श्री विष्णवे नमः। ओम श्री सरस्वत्यै नमः। नमस्कार। आज मैले तपाईहरुकोमा श्रावण शुक्ल पक्षको एकादशी व्रत कथा संस्कृत तथा नेपाली भाषामा लिएर उपस्थित भइसकेको छु। श्रावण शुक्ल पक्षको पुत्रदा एकादशीको कथा श्रवण गर्नको लागि तपाईले सर्वप्रथम फूल लिएर पुष्पाञ्जलीको लागि हात जोड्नुहोस्। ओम श्रीमत चन्दन चर्चितो जुबल बपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन्त मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्य माता शिरम्। अमरी कवरी भार भ्रमरी मुखरी कृतं दूरी करोतु दुरितं गौरी चरण पंकजम्। अविरलमद जल निवहं भ्रामरकुलानि कसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे त्रापतय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। ओम तत्सत् श्री कृष्णाय नमः। अब त्यो फूल भगवान श्री विष्णुमा अथवा श्री कृष्णको अगाडि लगेर राखिदिनुहोस् अथवा तपाईको घरमा पुस्तक छ भने पुस्तकमा पनि तपाईले राखिदिनुहोस् र फेरि फूल लिएर एक भक्त एक चित्त भएर कथा श्रवण गर्नुहोस्। अथ श्रावण शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। युधिष्ठिरले भन्नुभयो, श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन, हे श्री कृष्ण, श्रावणको शुक्ल पक्षमा कुन नाम गरेका एकादशी हुन्छन्? कृपा गरेर मेरो सामु कही बक्स्योस्, बताइदिई बक्स्योस् भगवान भनेर भन्नुहुन्छ युधिष्ठिरले। तब श्रीकृष्ण भगवानले भन्नुहुन्छ, शृणुष्व वायुतो राजन कथां पापहरां परां यस्य श्रवणमात्रेण वाजये फलवं लभेत। द्वापरस्य युगस्यादौ पुरे माहिष्मतीपुरे राजा महीजिताख्यातो राज्यं पालयति स्वयं। तब भगवानले भन्नुहुन्छ, हे राजन, समस्त पापलाई नाश गर्ने हे श्रेष्ठ कथा म भन्दछु, सुन, सावधान भएर सुन। जुन एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुनेछ। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति यह लोके परत्र च। जब पहिले द्वापर युग आरम्भमा माहिष्मती नाम गरेको नगरमा महिजित नाम गरेको राजा स्वयं राज्यको पालना गर्ने, तर पुत्रहीन ती राजाको त्यो राज्य पालन सुखकरी भएन, किनभने यस लोकमा र परलोकमा पनि अपुत्रीलाई सुख छैन भनेर बताइएको छ। त्यसैले भनिएको छ सन्तान हुनुपर्दछ। यदि सन्तान भएन भने हामी परलोकमा पनि तर्न सक्दैनौँ भनेर बताइएको छ। अब यहाँ भगवानले भन्दै हुनुहुन्छ, यततोस्य सुत प्राप्तौ कालौ बहुतरो गतः न प्रातस्य सुतो राज्ञ सर्वसौख्य प्रदोर्णिणम्। दृष्ट्वात्मानं प्रवयसं राजा चिन्तापरो भवद सदौ गत प्रजा मध्ये इदं वचनमब्रवीत्। पुत्र प्राप्तिका लागि अनेक उपाय गर्ने राजाको धेरै समय व्यतीत भयो, तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिनेवाला छोरो ती राजाले पाउन भने सकेनन्। तब आफूले उमेर ढल्केको देखेर राजा अत्यन्तै चिन्ता गर्न लागे र एक दिन पुरजन प्रजाहरूको सभामा बसेर यस्तो कुरा भन्छन्।
यह जन्मनि भो लोके न माया पातकं कृतं अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। ब्रह्मस्वं देव द्रविणं न गृहतं मया क्वचित् न्यासापहारो न कृतः परस्य बहुपापदः। हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरेको छैन, अन्यायले कमाएको सम्पत्ति मैले आफ्नो खजानामा जम्मा गरेको पनि छैन, अर्थात् कुनै कुराहरू मैले यो जन्ममा लुकाएको छैन। ब्रह्मस्व र देवताको धन देवस्व पनि मैले कहिल्यै पनि ग्रहण गरेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको धरो धितो पनि मैले कहिल्यै सकाएको छैन। तर पनि सुतवत पालिता लोका धर्मेण विजता मही दुष्टेषु पातितन्तो दण्डो बन्धुपुत्रो मपेष्वपि। तर पनि हे प्रजाहरू, मैले छोरा जस्तै गरेर पालेको छ तपाईहरूलाई, धर्मपूर्वक नै पृथ्वी जितेको छु। दुष्ट छन् भने बन्धु बान्धव भतिजाहरूमा पनि पक्षपात नगरिकन दण्ड दिएको छु, तर पनि मलाई सन्तान भएनन्। कर्हिचिद करभारेण शोषिता न प्रजा मया शिष्टा सुपूजिता लोके द्वेष्यसापि महाजनः। इत्येवं व्रजतो मार्गे धर्मयुक्तो द्विजोत्तमः कस्मान् मम गृहे पुत्रो न जातस्त्वतिचार्यताम्। करको बोझ बोकाएर कहिल्यै पनि मैले प्रजाहरूलाई शोषण गरेको छैन अनि द्वेष गर्न योग्य पनि ठुला शिष्टजनहरूलाई पनि मैले सम्मान गरेको छु। हे श्रेष्ठ ब्राह्मण हो, यस्ता प्रकारले धर्मपूर्वक बाटोमा चल्दा पनि किन मेरो घरमा पुत्र पैदा भएन, किन मलाई सन्तान प्राप्त भएन, त्यो कुरा तपाईहरू विचार गरेर मलाई बताउनुहोस् भनेर राजाले भन्दछन्। इति वाक्यं द्विजा श्रुत्वा स प्रजा सुपुरोहिता मन्त्रयित्वा नृपहिं तं जग्मुस्ते गहनं वनम्। इततस्स पश्यन्तास श्रमणा निःश्रेयसेवितान् नृपतेर्हितमिच्छन्तो दद्रेश्वर मुनिसत्तमाम्। तप्यमानं तपो घोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनम्। अब राजाको यस्तो कुरा सुनेपछि परस्पर सल्लाह गरेर केही प्रजा र केही राजा पुरोहित साथ ती ब्राह्मणहरू राजाको हितको लागि अटामेको जंगलमा जाँदा भए। वहाँ पुगेर राजाको हितको चाहने ती ब्राह्मणहरूले ऋषिहरू रहिआएका आश्रमहरूलाई यताउति हेर्दै हिँड्दा कुनै अति श्रेष्ठ मुनिलाई देख्न थाल्दछन्। घोर तपस्या गर्ने चिदानन्द स्वरूप रोग व्याधिले रहित भएका, स्वस्थ केही नखाने, आत्मालाई जितेका अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त, अति पुराना धर्मको तत्त्वलाई भलिभाँति जान्ने अनि सकल शास्त्रमा प्रवीण, अत्यन्तै लामो आयु भएका, कतिवटा ब्रह्मा भोगिसकेका, विशाल आत्मा भएका लोमस नाम गरेका ऋषि हुनुहुन्थ्यो। लोमसं धर्मतत्त्वज्ञं सर्वशास्त्र विशारदं दीर्घायुषं महात्माने कब्रह्म समन्वितं कल्पे गते यस्य एकमेकं लोभ विशीर्यते अतो लोमसनामानं त्रिकालज्ञं महामुनिं। तं दृष्ट्वा हर्षिता सर्वे जग्मुस्तस्य सन्निधं यथान्यायं यथाहं ते नमस्कुरुर्यथेदितम्। प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ, जसको नाम नै लोमस हुन गएको छ, त्यस्ता तिनै काल भूत भविष्य वर्तमानको कुरा जान्ने अत्यन्त ठुला मुनिलाई देखे। त्यस्ता मुनिलाई देखेपछि साराका सारा रमाए अनि उनको नगैचैमा आए अनि उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनीलाई ढोगे। विनयावनतः सर्वे उसुसैव परस्परम् अस्मद्भाग्यवशो वसादेवः प्राप्तस्वो मुनिसत्तमम् तांस्तथान् प्रणतान् दृष्ट्वा युवाचो मुनिसत्तमा। अनि विनयले नम्र भएका ती सबैले परस्पर हाम्रा भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनि भाट हामी आइपुगेकौँ भन्दा भए। तब अत्यन्त नम्र भएर ढोगेका त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमस भन्नुहुन्छ। लोमस उवाच किमर्थ मिह संग्राप्ता कथयध्वं सकारणम्।
तिमीहरू यहाँ के कारणले आइपुग्यौ, कारण सहित मलाई प्रश्न पार भनेर भन्नुभयो। मद्दर्शना होला दगिरः स्तुवन्त इव मां किमु असयं करिष्यामि भवतां यद्विसत्त भवेद परोपकृतये जन्म मादृशानं न संशयः। मेरो दर्शनले गदगद बाणी भएर मानव मलाई कस्तो कस्तो स्तुति गर्ने तपाईहरूको जे गर्दा हित हुन्छ त्यो कुरा म अवश्य गर्नेछु, किनकि म जस्तो मान्छेको जन्म परोपकारका लागि नै भएको हो, यसमा कुनै संशय छैन भनेर ऋषिले बताउनुभयो। तब जना उझो श्रूयताम विधास्यामो वयमागम कारणम संशयच्छेदनार्थाय तव सन्निधिमागतः। पद्मयोनि परस्तत्त्वा श्रेष्ठ न विद्यते अथ कार्यवशात् प्राप्तः समीपो भवतु वयम्। महिजिन्नाम राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत् तेन पालितः तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः भनेर प्रजाले के भने, ती ब्राह्मणले के भने भन्दा यहाँ आउनको कारण हामी बताउँछौँ, सुनिबक्सोस् प्रभु, संशय मेटाउनका लागि नै तपाई बाटो हामी आइपुगेका छौँ। किनकि हाम्रो ब्रह्माको बाद तपाईभन्दा अर्को श्रेष्ठ कोही व्यक्ति कोही छैन। यसै कारणले कुनै काम परेर नै हामी तपाईहरू भएको ठाउँमा आइपुगेका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका राजा छन्, यी राजा यतिखेर पुत्रहीन छन्। ब्राह्मण, हामी तिनैका प्रजा हौँ, उनीहरूले हामीलाई छोरो जस्तै गरी रक्षा गरेका छन्, किन्तु उनीलाई पुत्रहीन देखेर त्यस दुःखले दुखी भएर हामी तपाईहरूको माझ आएका छौँ। तपः कर्तुं यहाँ याता मतिं कृत्वा तु नैष्टिकं तस्य भाग्यवशात् दृष्टा तत् त्वस्माभिर्द्विजोत्तम महतं दर्शनेनैव कार्यसिद्धिर्भवेन्नृणाम् उपदेशं वद मुनेः राज्ञपुत्रो यथा भवेत् इति तेषां वचनं श्रुत्वा मुहूर्तं ध्यानमस्थितः प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातना। राजालाई पुत्र पैदा होस् भन्ने यस्तो नैष्ठिक बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्राह्मण, ब्राह्मणहरूमा पनि अति उत्तम ऋषि तिनै राजाका भाग्यलाई नै हामीहरूले हजुरलाई देख्न पायौँ। ठुला जनको दर्शनले मात्रै पनि मनुष्यहरूको कार्य सिद्धि हुन्छ। त्यसकारण हे मान्य मुनि, ती राजाको जसरी पनि जे गर्दा छोरो पैदा हुन्छ त्यो कुरा हामीलाई आज्ञा होस् भगवान। तिनीहरूको यस्तो कुरा सुनेपछि एकछिन अर्थात् दुई घडी ध्यानमग्न रहेर त्यस राजाको पूर्वजन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो, लोमशौवाच पूर्वजन्मनि वैश्योऽहं धनहितो नृशं सकृद वाणिज्य कर्म निरतो ग्रामद ग्रामान्तरं रेशम ज्येष्ठ मासो सिते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणौ प्राप्ते ग्रामस्य सिम्निं जलाशयं भनेर बताइएको छ। पूर्व जन्ममा यो राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थियो। हमेशा गाउँ गाउँ घुमेर व्यापारको काम गर्ने गर्थ्यो। कुनै समयमा जेठ महिनामा को शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्य नारायण दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नको समय थियो, कुनै गाउँको समीपमा एउटा जलाशयको पोखरी थियो। त्यसमा चाहिँ कुपिकाम सजलम दृष्ट्वा जलपाने मनोदधौ सद्यसूत सवत्सा च धेनुस्तत्र समागत तृषातुरा निदार्घाता तस्यामम्बु पपौ तुषा पिबन्ती वरयित्वा ता मसौ तोयं स्वयं पपौ। कर्मण तस्य पापेन सपुत्र रहितो नृपः पूर्वजन्मकृतात् पुण्यात् प्राप्तं राज्यमकङ्कटम्। त्यो पोखरी देखेर त्यो वैश्यले पानी पिउने मन गर्यो। त्यसै बेलामा भर्खर ब्याएकी लैने गाई बाछी सहित त्यहाँ टुलुक्क आइन्। टन्टलापुर घामले गडबडाएकी, प्यासले आकुल व्याकुल भएकी त्यस गाईले जब त्यस पनेरोमा पानी पिउन थालिन्, तब पानी पिइरहेकी त्यस गाईलाई त्यस वैश्यले धपाएर स्वयंले पानी पियो। त्यसै कर्मको पापले यो राजा अहिले निपुत्र भएको हो। त्यसभन्दा पहिले पहिलेका जन्मका गरेको पुण्यको प्रभावले यतिखेर शत्रु रहित र राज्य पाएर बसेको छ भनेर भन्नुभयो।
तब त्यहाँ गएका जनले पुनः प्रश्न गर्दछन्, पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने पुण्योपदेशं कथय येन पापक्षयो भवेत् यथा भवत् प्रसादेन पुत्रोस्य भवितां तथा। हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरो पुराणमा पनि सुनिन्छ। त्यस कारणले त्यसको पुण्य उपदेश दिइबक्स्योस्, जुन पुण्यले त्यो पाप नाश हुनेछ, जे गर्दा हजुरको कृपाले ती राजाको छोरा हुन्छ, त्यो पुण्य उपदेश हामीलाई बताइदिई बक्स्योस् भगवान। तब लोमश ऋषि भन्नुहुन्छ, श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथि शास्त्री कुरुध्वं तद्व्रतं जना यथा विविधेथान्यायं यथोक्तं जागरन्वितं तस्य पुण्यं सुमैबलं ददन्तु नृपतेर्जना एवं कृतेषु नियतं राज्ञं पुत्रो भविष्यति। श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा नामले प्रसिद्ध छन्। यस एकादशीमा तिमीहरूले विधिपूर्वक र उचित तरहले कहे अनुसार रात्रिमा जागरण र सही व्रत गर। हे जन हो, त्यस एकादशीको व्रतको सङ्लो फल, सङ्लो पुण्यफल सबैले ती राजालाई दियो। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्कै निश्चय नै ती राजालाई छोरो हुनेछ। श्रुत्वै तल्लोमस वचस्तं प्रणम्य द्विजोत्तमं प्रजग्मु स्वगृहान् सर्वे हर्षोत्फुल्ल विलोचनः। श्रावणं तु समासाद्य स्मृत्वा लोम सभसितं राज्ञं सह व्रतं चक्रु सर्वे श्रद्धा समान्वितः। द्वादशा दिवसे पुण्यं दद्रुनृपतये जना दत्ते पुण्यथा राज्ञी गर्भमा धत्त शोभनम्। तब ती लोमश ऋषिको यस्तो वचन सुनेर अनि सबै ब्राह्मणहरूले अग्रणी ती मुनिलाई ढोगेर ती आएका सबैले सबै हर्षले फुर्किँदै आफ्ना आफ्ना घरमा आए। अनि श्रावण महिना लागेपछि लोमशले भनेको कुरा सम्झेर राजाका साथमै सबैले श्रद्धापूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबैजनाले त्यो पुण्य फल राजालाई अर्पण गरेर सबैले त्यसरी पुण्य दिएथे। तब रानीले पनि सुन्दर शुभ गर्भ धारण गर्ने अर्थात् भारी जिउकी हुन पुगिन्। प्राप्ते प्रसवकाले सा सुशुभे पुत्रमूर्जितम् एवमेष नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। निश्चयं पुत्रदा एषा यत्र नास्ति विचारणा कर्तव्य सुखमच्छद्भिः रिह लोके परतर च। श्रुत्वा महात्म्यते तस्य सर्वपापै प्रमुच्यते। यः पुत्र सुखं प्राप्य परत्रं स्वगतिर्भवेत्। तब प्रसव समय आएपछि ती रानीले तेजस्वी छोरो पाइन्। हे नृपश्रेष्ठ, यसैले अर्थात् पुत्र दिने हुनाले यो एकादशीको नाम पुत्रदा एकादशीले विख्यात रहेको छ। यो एकादशीको व्रतको पुण्यले निश्चय नै छोरो दिन्छ, यसमा हुन्छ या हुन्न भन्ने प्रश्न छैन। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्य गर्नुपर्दछ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यो भने पनि सुन्ने व्यक्ति सबै पापबाट छुट्दछ र यस लोकमा पुत्र सुख पाएर परलोकमा पनि स्वर्गको मार्ग प्राप्ति हुन्छ भनेर बताएको छ। इति श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे श्रावण शुक्ल एकादशी पुत्रदा महात्म्यम समाप्तम। अब त्यो फुल पुनः भगवानमा चढाइदिनुहोस् र फेरि अर्को फुल लिएर पुष्पाञ्जली लिनु। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलन दल निवेक्षण कृष्णः। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वर्षन्ति तत्र यत्राच्युतो उदारकथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनुष्या पश्यन्ति यं योगिनो यस्यां तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमे यकान्तिर्यमुना कूलकदम्ब मूलवर्ति नवगोपवधू विलासशाली वनमाली वितनो तु मङ्गलं नः।
फुल पुस्तकमै चढाइदिनु अथवा भगवान विष्णुको समीपमा राखिदिनु र प्रणाम गर्नु। ओम तत्सत् श्री कृष्ण अर्पणमस्तु। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।